अब राष्ट्रिय मानव अधिकार आयोगले यो ज्ञापन पत्र प्राप्त भए पश्चात अथवा ज्ञापन पत्र प्राप्त हुनुभन्दा अगाडि पनि हामीले यसलाई नोटिसमा ल्याएका छौँ र ज्ञापन पत्र प्राप्त भए पश्चात यसलाई अझ गम्भीरतापूर्वक लिएर हामी चाहिँ नि अनुगमन गर्छौँ। सबभन्दा पहिला हाम्रो टोलीले मानव अधिकार आयोगले गएर त्यहाँ उठाइएका कुराहरू के कति ठिक हुन्, अदालतको चाहिँ नि फैसला के छ त्यो राखेर हामी अध्ययन गर्छ हाम्रो टोलीले। र त्यहाँ भोलि अलिकति हाम्रो अनुगमन टोलीले मानवाधिकारको उल्लङ्घन भएको अवस्था हो भन्ने चाहिँ खुट्यायो भने अनि त्यसलाई फेरि हामी अनुसन्धानको गहिराइमा पुग्छौँ र हामी त्यसपछि हाम्रा धारणा सार्वजनिक गर्छौँ। राष्ट्रिय मानव अधिकार आयोगले आएका तस्बिरहरूलाई अथवा चाहिँ मिडियाहरूमा आएका समाचारहरूलाई त्यो रिफरेन्सको रूपमा लिन्छ, तर त्यहाँ आएको तस्बिरकै भरमा हामीले मानवाधिकार उल्लङ्घन भयो कि भएन भनेर धारणा राष्ट्रिय मानव अधिकार आयोगले बनाउँदैन। तर जसरी मिडियामा आइरहेको छन् त्यसलाई हामीले रिफरेन्सका रूपमा लिएर हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि अनुगमन गर्ने, अनुसन्धान गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। अझ आज चाहिँ रास्वपाको चाहिँ कार्यवाहक महामन्त्री सहितको टोली आएर जुन हामीलाई चाहिँ अझ प्रभावकारी रूपमा काम गर्नलाई उहाँहरूले घचघच्याएर जानुभयो, त्यसले हामीलाई अझ प्रभावकारी ढङ्गले अझ प्रोएक्टिभ भएर काम गर्नुपर्छ भन्ने कुरा यो विषयमा चाहिँ हामीलाई बढी अझ बोध भएको छ। त्यो हिसाबले पनि हामी चाहिँ अब यसलाई अझ छिटो चाहिँ काम अनुसन्धान गर्ने काम। कुनै पनि हामी भिडियो हेरेर न्युज हेरेर मात्रै हामी, मैले अघि पनि भने, त्यो भिडियो र हेरेर न्युज हेरेर मात्रै हामी तुरुन्तै धारणा सार्वजनिक गर्दैनौँ, त्यसलाई हामीले रिफरेन्सको रूपमा लिन्छौँ।
बुँदागत रूपमा जस्तो
त्यो पनि एउटा पुष्टि गर्ने, आएका भिडियोहरू मानवाधिकार उल्लङ्घन भएको छ कि छैन भनेर पुष्टि गर्ने आधारहरू ती हुन्, छापिएका न्युजहरू पनि हुन्, सोसल मिडियामा आएका कुराहरूलाई पनि कतिपय सन्दर्भमा हामीले आवश्यकता अनुसार हामीले प्रमाणको रूपमा चाहिँ लिन सक्छौँ। तर त्यो नै हो भन्ने कुरा नहुन पनि सक्छ, किनभने अहिले त चाहिँ नि विभिन्न प्रकारका भिडियोहरू चाहिँ नि होइन एडिट गरेर आउने आदि इत्यादि धेरै कुराहरू छ। कतिपय सन्दर्भमा त हामीलाई नै काम गर्न पनि कति सत्य हो यो भिडियो भनेर त्यो काम गर्नै पनि गाह्रो पर्ने स्थिति पनि छ पछिल्लो समयमा। त्यो भएको हुनाले हामीले यी सबै कुरालाई हाम्रो टोलीले एक ठाउँमा जम्मा गरेर हेर्छ र त्यो हेरिसकेपछि त्यो कुरालाई हाम्रो आयोगमा पेश, हाम्रो अनुसन्धान टोलीले आयोगमा पेश गर्छ। 5 जना भएको चाहिँ जुन टिम छ उहाँहरूले निर्णय गरेपछि मात्रै त्यो आयोगको आधिकारिक धारणा हुन्छ। अब त्यो केही कुराहरू त्यहाँ उठेका छन्, त्यो कुराहरू चाहिँ नि उठाउनु भएको छ उहाँहरूले। अब हामीले ती कुरालाई हेर्नु पर्यो क्या। अब अदालतले कहिले कुन टाइममा कहिले चाहिँ फैसला गर्यो, त्यसपछि त्यहाँ चाहिँ नि पक्राउ पुर्जी जारी भएर गयो कि गएन, पक्राउ पुर्जी चाहिँ नि लिएर गएको छ कि छैन, हामीले प्रहरीलाई सोध्छौँ नि पहिला त।
त्यो विषयमा मानवाधिकार हनन हुन्छ कि हुँदैन?
त्यस कारण त्यो पहिला त्यो पक्राउ पुर्जी चाहिँ चाहिन्छ होइन, पक्राउ पुर्जी चाहिँ चाहिन्छ।
यहाँ
तर अब सरकारको तर्क के छ भने अदालतको चाहिँ फैसला भन्ने छ, तर त्यो अदालतको फैसलासँगै लिएर गएको हो कि होइन भन्ने कुरा हामी हेर्छौँ, बुझ्नु न।
होइन, प्रहरीले आफै लेखेर दिँदाखेरि अदालतको फैसला हो पक्राउ पूर्जी जस्तो अहिले।
कि या त पक्राउ पुर्जी चाहियो या त अदालतले चाहिँ पक्राउ गर्नु भन्ने जुन आदेश छ नि, त्यो आदेशको पनि त पुर्जी हुन्छ नि त। त्यो भयो भने अदालत प्रहरीले छुट्टै पुर्जी जारी नगरे पनि होला। अब त्यो लिएर जानुभएको थियो कि त्यो त यावत कुराहरू त हामीले बाहिर आएकै कारणले हेर्न भनिहाल्न मिल्दैन।
होइन, सरस्वती हेर्दा जस्तो प्रवक्ताज्यू, सरस्वती हेर्दा छ कि छैन?
हाम्रो अनुसन्धान अनुगमन टोलीले काम गरेर प्रतिवेदन बाहिर नल्याउन्जेल हामीले चाहिँ यस्तो भयो भनेर भन्नै मिलेन नि।
सरस्वती पाउनु भएको छ कि छैन?
हामी सरसर्ती हेरेर त्यसरी निर्णय गर्दैनौँ, हामी फ्याक्टको आधारमा निर्णय गर्छौँ। सबभन्दा पहिला हामी फ्याक्टहरू कलेक्सन गर्छौँ, किनभने एउटा पक्षले यसरी उल्लङ्घन भयो भनिरहेको हुन्छ, भोलि हामीले सरकारी पक्षलाई यसै गरी के भन्न आउँछ भने हामीले कहाँ उल्लङ्घन गरेका छौँ र भनेर उसले आफ्ना तर्कहरू पेस गर्छ। त्यसकारण दुवै पक्षका तर्कहरू एक ठाउँमा राखिसकेपछि हामीले चाहिँ कुन पक्ष सही हो या मानवाधिकार उल्लङ्घन भएको छ कि छैन भनेर हामी भन्छौँ। हामी नडराइकन भन्छौँ। हामीले चितवनको घटनामा भने होइन र के अरे रवि लामिछानेलाई त्यहाँबाट चाहिँ नि राति राति जुन हिँडाइयो यो चाहिँ नि मानवाधिकारको दृष्टिले ठिक भएन भनेर हामीले विज्ञप्ति नै निकालेका छौँ त। तर त्यो निकाल्ने ठाउँमा पुग्नलाई त हामीले भेरिफाई गर्नु पर्यो नि। यो हिसाबले पनि हामीले चाहिँ अलिकति भेरिफाई गर्ने होइन, अनुसन्धान अनुगमन भनेकै त्यही हो। हामीले अलिकति टाइम लिनुपर्छ, तर सही कुरा चाहिँ बाहिर निकाल्नु पर्ने हुन्छ। भोलि हामीले यहाँ चाहिँ एउटा भिडियो देखेर एउटा न्युजमा आएको कुरालाई लिएर चाहिँ नि हामीले बोल्दै जाने हो भनेर कहिलेकाहीँ चाहिँ नि हामी आफै जिप्टिन सक्छौँ होइन। त्यो जिप्टिसकेपछि मानव अधिकार आयोगको विश्वसनीयता कहाँ पुग्छ?
यदि पुष्टि भएको खण्डमा कारवाही प्रक्रिया चाहिँ के हुन्छ प्रवक्ताज्यू?
त्यसकारण त्यो विश्वसनीयतालाई
जस्तो पुष्टि भएको खण्डमा
त्यो चाहिँ त्यसलाई चाहिँ अहिले मैले भन्न सक्दिनँ।
होइन, भएको खण्डमा
त्यो चाहिँ अब कुन तहको भन्ने हुन्छ क्या, पुष्ट्याइ भयो भने कुन तहको पुष्ट्याइ हुन्छ त्यो आयोगले निर्णय गर्छ। आयोगको 5 जना पदाधिकारी बसेर यो तहको चाहिँ नि मानवाधिकारको उल्लङ्घन भएको छ र यो तहको यो उल्लङ्घन भएकोमा यो तहको चाहिँ कारवाही हुनुपर्छ भनेर मानवाधिकार आयोगको फुल टिमले अध्यक्षसहित 5 जना सदस्यको टिमले निर्णय नगरीसम्म मैले अहिले चाहिँ यस्तो कारवाही हुन्छ भन्ने स्थिति रह्यो। हामीले अनुगमनको सामान्य अनुगमन गरेका कुराहरू, हामीले गरेका कुराहरू अलिअलि बाहिर ल्याइरहेका हुन्छौँ, तर अनुसन्धानका कुरा हामी पटक्कै बाहिर दिँदैनौँ जबसम्म हाम्रो चाहिँ नि त्यो अन्तिम निष्कर्ष निस्किँदैन। राष्ट्रिय मानवाधिकार आयोगले तिनकुने घटनाको सन्दर्भमा पनि अनुगमन टोली, के अरे अनुसन्धान टोली, अनुगमन त हामीले त्यही दिनदेखि गरिरहेका हौँ। अनुगमनले मात्रै पुगेन भने डेप्थमा जानुपर्ने भयो भनेर हामीले अनुगमन टोली के अनुसन्धान टोली बनाइसकेका छौँ। त्यो अनुसन्धान टोलीमा हामीले चाहिँ नि विशेषज्ञहरूको, हाम्रो आयोगमा विशेषज्ञहरू रहेनछन् भने बाहिरको विशेषज्ञको पनि चाहिँ नि सेवा लिने गरी त्यस्तो खालको चाहिँ हामीले टोली बनाएका छौँ र त्यो टोलीले काम गरिरहेछ। आज पनि टोली फिल्डमै छ। अनुसन्धानको टोलीमा यति दिन भने, अनुसन्धानमा यति दिन भनेर भन्न सकिँदैन। अनुगमनको चाहिँ हामी भन्न सक्छौँ 5 दिनलाई अनुगमन गर्न गएको, 5 दिनमा जति आउँछ त्यति ल्याउने भन्ने हुन्छ। अनुसन्धान चाहिँ आवश्यकता अनुसार कहिलेकाहीँ एक हप्ता 10 दिनमा पनि टुङ्गिन सक्छ, कहिलेकाहीँ अलिकति बढी समय नै लाग्न सक्छ। जस्तो हामीले सरकारलाई चाहिँ कुनै कुरा सोद्धाखेरि टाइम दिनुपर्ने हुन्छ, यति दिनभित्र देऊ, अनुसन्धानको प्रक्रिया छ नि त। उदाहरणको लागि तपाईँले मैले यति दिनभित्र उजुरी के अरे उत्तर देऊ भन्नुपर्ने हुन्छ, उसले दिएन भने अर्कोचोटि पत्र काट्नु पर्ने हुन्छ, दिन्छ कि दिँदैन, दिँदैन भने 24 घन्टाभित्र देऊ होइन भनेपछि अब यसरी हामीले त्यो प्रक्रिया केही अनुसन्धानका निश्चित प्रक्रियाहरू छन्, त्यस कारण निश्चित प्रक्रिया पुरा गर्नलाई कहिलेकाहीँ समय लिन्छ। तर हाम्रो प्राथमिकता के छ भने तिनकुने घटनाको सन्दर्भमा छिटोभन्दा छिटो हामीले, किनभने दुवै पक्षले चाहिँ अलिकति विभिन्न ढङ्गले दुवै पक्षले चाहिँ अलिकति होइन, सरकारले प्रदर्शनकारीमाथि बढी आरोप लगाइरहेछ, हिंसात्मक बनाउने उनीहरू हुन् भनिरहेको छ। अब प्रदर्शनरत पक्षले चाहिँ होइन सरकारले चाहिँ यो गर्यो भन्ने छ। त्यसकारण यहाँ बुझाइमा भन्दा पनि यो प्रचार प्रसारमा चाहिँ आफआफ्नो जसले बढी सकिन्छ त्यो खालको चाहिँ प्रतिस्पर्धा छ। त्यो प्रतिस्पर्धाबाट हामी पृथक रहेर हामीले फ्याक्टहरू के हो, कुन टाइममा चाहिँ पहिला चाहिँ त्यहाँ उनले चाहिँ ढुङ्गामुढा सुरु गरेका थिए कि प्रदर्शनकारीले, अथवा चाहिँ कुन टाइममा चाहिँ त्यहाँ अश्रु ग्यास प्रहार हुन सुरु गर्यो त्यो पछाडि हो कि कम्तीमा बीजारोपण कसले गरेछ भन्ने कुरादेखि लिएर हामीले उ गर्ने सम्ममा पुर्याउँछ। त्यस कारण त्यो अलिकति टाइम लागिहाल्छ।
प्रारम्भिक अनुसन्धान
प्रारम्भिक चाहिँ नि प्रारम्भिक अनुसन्धानको निष्कर्ष आउँदैन। अनुगमनको हामीले त्यो दिन अशान्त भयो भन्ने कुरा हामीले भनेका छौँ। त्यो अशान्त हुनुमा सरसर्ती त्यहाँ दुवै पक्षको केही न केही, किनभने ढुङ्गामुढा गरेको प्रदर्शनकारीले पनि गरेका छन्, सरकारले अश्रु ग्यास छोडेको, सुरक्षाकर्मीले छोडेको त्यो देखि नै सकेका छ। अझ चाहिँ प्रारम्भिक रूपमा हेर्दाखेरि त्यो होइन, प्रहरीको प्रमुखले होइन भनिरहनु भएको छ, हुँदै होइन भनिरहनु भएको छ। अब जब कि फोटोहरू बाहिर आइरहेका छन्, यही भएर त हामीले फोटोको आधारमा मात्रै हामी निर्णयमा पुग्न सकिँदैन भन्नुको कारण त्यो बोकेर हामी जान्छौँ, यो तिमीले छोडेको हो कि होइन, होइन भने यो कहाँबाट आयो होइन। प्रहरी प्रमुखले त्यही भनिरहनु भएको छ, हामीले त्यसरी अश्रु ग्यास माथिबाट छोड्या होइन भन्नुभएको छ। तर प्रदर्शनरत पक्ष जो आयोजक छ, आयोजकले माथिबाट छोडेको होइन, घरको माथिबाट छोडेको भन्नुभएको छ उहाँहरूले होइन।
जस्तो प्रवक्ताज्यू, अन्तिममा एउटा प्रश्न,
तर अश्रु ग्यास छोड्ने भनेको जहिले पनि चाहिँ नि त्यसरी माथिबाट तल हान्न मिल्दैन होइन।
प्रक्रिया अगाडि बढ्छ
आयोगको निष्पक्षतामाथि प्रश्न गर्ने नागरिकलाई सधैँ अधिकार छ होइन। त्यो प्रश्न गर्नुपर्छ भन्छु म त। त्यो प्रश्न किन गर्नुपर्छ भने हामीलाई अझ बढी निष्पक्ष भएर काम गर्नलाई पनि त्यो प्रश्न गरिरहनुपर्छ। प्रश्न आयो भने नै हामी चाहिँ निष्पक्ष रूपमा काम गर्नुपर्छ। भोलि हाम्रा काम कारबाहीमाथि प्रश्न उठ्छन् है, त्यसकारण हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ भन्ने हुन्छ। त्यसैले नागरिकले प्रश्न उठाउने कुरालाई हामीले जहिले पनि सकारात्मक रूपमा लिएको छौँ। पत्रकारहरूले कुरा गर्ने कुरालाई हामीले जहिले तपाईँहरूलाई जहिले जुनसुकै बेला पनि हामी स्वागत गरिरहेका छौँ। त्यस कारण शङ्का उहाँहरूले मान्न पाउनुहुन्छ, शङ्काको सुविधा सबैलाई छ, तर शङ्का गरिरहनु आवश्यक छैन।
यसमा केही छ अथवा
हामी हाम्रो काम गर्छौँ, यद्यपि उहाँहरूलाई शङ्का गर्न सुविधा छ तर कसैले शङ्का गरोस्, कसैले शङ्का नगरोस्, कसैले प्रश्न गरोस्, कसैले प्रश्न नगरोस्, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ आफ्नो काम चाहिँ गरिरहेको छ। पहिला चाहिँ हामी अनुगमनै गर्छौँ होइन। तिनकुने घटनाको सन्दर्भमा चाहिँ अनुगमनबाट अनुसन्धानमा गइसक्यो, अनुगमनबाट अनुसन्धानमा गइसक्यो।
अहिलेसम्म गर्नु भएको छैन, अहिलेसम्म अनुगमन गर्नु भएको छैन।
अब यो घटनाको चाहिँ पहिला हामी अनुगमन गर्छौँ होइन।
5 दिन भइसक्यो यहाँले अनुगमन पनि गर्नु भएको छैन।
हाम्रो टोलीले पहिला अनुगमन गरिराखेको छ। त्यो अनुगमन टोलीले होइन यो त अनुसन्धानै गर्नुपर्ने विषय हो, कम्तीमा अनुगमन टोलीले यहाँ मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने निष्कर्ष निकाल्यो भनेदेखि अब कुन तहको उल्लङ्घन भएको हो, दोषीलाई के कारवाही गर्नुपर्ने हो भन्ने ढङ्गको गर्नलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। त्यो अनुसन्धान गर्नलाई चाहिँ हाम्रो अनुगमन टोलीले चाहिँ त्यतातिर चाहिँ गर्यो भनेदेखि गर्नुपर्छ भन्ने कुरा। अब त्यो दिन चाहिँ हामी त्यही दिन त्यो ठाउँमा चाहिँ हामी पुग्न सकेनौँ होइन।
यति सुस्त किन हुन सकेको मानव अधिकार चाहिँ?
अब कतिपय चाहिँ नि त्यतिखेर चाहिँ अब हाम्रोलाई चाहिँ नि अब त्यो यस्तो छ, हामीले चाहिँ तपाईँको त्यहाँ गएर त्यहीँ रोक्ने त्यस्तो खालको म्यान्डेट पनि होइन होइन।
होइन, त्यहाँ
राष्ट्रिय मानव अधिकार आयोगको म्यान्डेट के हो भने नि हामी चाहिँ तपाईँको कुनै दोहोरो भिडन्त भएको ठाउँमा त्यहाँ गएर बिचमा बस्ने म्यान्डेट होइन। हाम्रो चाहिँ नि यो भौतिक बल भएको संस्था यो होइन, यसरी बुझ्नु पर्यो। प्रहरी जस्तो दुईवटा भिडन्त हुने ठाउँमा बिचमा बसेर गर्न नदिने होइन।
तपाईँ त्यहाँ बसेर त्यसको निरीक्षण त गर्नुहुन्छ नि, मोनिटरिङ त गर्नुहुन्छ नि, के भइरहेछ भनेर।
हामीले मोनिटरिङ हो, परबाट हेर्ने हो, त्यो कामहरू हामीले गरिरहेका छौँ। र त्यतिखेर अब हामीलाई त्यही बेला गएर पक्रिन्छ भन्ने पनि हाम्रो जानकारीमा पनि त्यो चाहिँ नि पनि थिएन होला। त्यो हिसाबले मानव दुई तिन तपाईँले भनेको दुइटै कुरा हो। एउटा चाहिँ के छ भनेदेखि मानव अधिकारको घटनाहरू जुन उल्लङ्घनका घटनाहरू आइरहेका छन्, एउटा तपाईँहरू जस्तो मिडियाले बाहिर ल्याइदिएर पनि हो, विगतमा बाहिर ल्याइदिने ऊ थिएन, अब तपाईँहरू जस्तोले अहिले भेटाएपछि बाहिर ल्याइदिइहाल्नुहुन्छ अनि देख्ने भयो नि त मान्छेले, एउटा त्यो भयो। अर्को चाहिँ अब हामीले पनि जस्तो मानव अधिकार आयोगको हाम्रो सक्रियता घटेको भन्दा नि हरेक ठाउँमा, जस्तो अघि उहाँले प्रश्न गर्नुभएको थियो त्यहाँ किन पुग्न सक्नु भएन, अब हरेक ठाउँमा हाम्रो स्रोत साधन समय होइन, हाम्रा कर्मचारी हामीलाई जुन राज्यले स्रोत दिने हो त्यो स्रोत साधनको कारणले नै हरेक ठाउँमा ठ्याक्कै भनेको ठाउँमा चाहँदा चाहँदै पनि पुग्न नसकेका हुनसक्छ। अर्को चाहिँ अरू गैर सरकारी संस्थाहरू पनि छन् जो मानवाधिकारको काम गर्ने, तिनीहरूले पनि कति ठाउँमा सक्रियता नपुगेको हुनसक्छ। र अर्को चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्नेमा कुनै एउटा संस्था दोषी हुनुभन्दा पनि समग्र हामी सबैको दायित्व हो क्या मानवाधिकारको अवस्था सुधार्नेमा। त्यसमा मिडियाको दायित्व छ, राजनीतिक दलको दायित्व छ, सरकारको त सबभन्दा ठुलो दायित्व छ, मानवाधिकार आयोगको पनि दायित्व छ। त्यस कारण मानवाधिकार आयोगको कारणले मात्रै सुध्रियो भने पनि त्यो सबै मानवाधिकार आयोगको कारणले मात्रै भन्ने नबुझ्नु होला, त बिग्रियो भने पनि त्यो सबै बिग्रेको जति मानवाधिकार आयोगको कारणले मात्रै भन्ने नबुझ्नु होला। मानवाधिकार आयोगले एउटा संवैधानिक म्यान्डेट जति छ त्यतिभित्र रहेर काम गर्ने हो, तर मानवाधिकारका काम त्यति मात्रै होइनन्, धेरै छन् गर्नुपर्ने। जो राज्य हाम्रैभन्दा बढी जिम्मेवारी राज्य, हाम्रो चाहिँ प्रदेश कार्यालय हामी नै जाने हो।
उल्लङ्घन भयो तपाईँहरू आफै
अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोग यस्तो संस्था हो, अदालतमा मुद्दा लड्नु पर्यो भने चाहिँ पीडित त्यहाँ जानुपर्छ अदालतमा, हामी चाहिँ घर दैलोमा पुग्ने संस्था हो यो। हामी घर दैलोमै गएर जहाँ चाहिँ उल्लङ्घन हुन्छ जहाँ हुन्छ त्यहीँनिर हामी पुग्छौँ। जस्तो आजै पनि हाम्रो टोली यहाँ चाहिँ नि सबिन महर्जनको घरमा छ, अहिले पनि हाम्रो टोली त्यहाँ गइरहेको छ, अहिले त फर्किनु भयो होला, अहिले बिहान गएको थियो।
अहिले पनि त्यहाँ गइरहनु भएको
त्यही खोज्न त हामी गइरहेका छौँ।
होइन, प्रहरी
तपाईँ अब त्यसलाई चाहिँ अब तपाईँहरूले स्वीकार गर्यो भनेर हामीले यो गर्दैनौँ, हामी माथि हामीसँग स्वीकार गर्नु पर्यो।